यस्तै
छोरीलाई बढी माया गर्नुहुन्छ कि बुहारीलाई?
मलाई बुहारीलाई गर्छु नै गरेकै छु।
अबै देख्यो।
कसैले मार्देला मेरो बाबुलाई भन्ने मलाई ठुलो त्यतिखेर धेरै टेन्सन भयो, डर भयो।
डर थियो। दलितको छोरासँग विवाह गरेर आउँदै गर्दाखेरि खुसी हुनुहुन्छ अथवा के हुनुहुन्छ? दर्शकले त्यसो सोध्यो भने के हुनुहुन्छ?
म धेरै खुसी छु। अब आफूले माया गरेर मान्छेसँग जुनी काट्न पाएको छु होइन। एकतिर खुसी पनि छु, एकतिर दुखी पनि छु।
किन दुखी हुनुहुन्छ?
माइत जान पाउँदिनँ नि त, त्यही भएर दुखी लाग्छ।
किन माइत जान पाउनुहुन्न? कसले रोक्छ तपाईँलाई?
किन बाबा त झन् मेरो बाबा जस्तै लाग्छ मलाई त। कति माया गर्नुहुन्छ त्यहाँनिर त, अब जे गर्दा पनि सपोर्ट दिनुहुन्छ होइन।
तपाईँको श्रीमान पनि बाहिरै हुनुहुन्छ भनेपछि त घरमा त टन्नै पैसा आउँछ होला नि।
बाहिर हुनुहुन्छ। टन्नै त ब्याज तिर्ने ठिकै छ सर। आफै नै कारण यस्ता यस्ता नसाहरू देखिने भएको छ।
किन नि?
मेरो मन त दुख्छ, मैले के गर्नु? मैले खाना खुवाउने खा भन्छु, अब कहिले मन लाग्दो गरेर खान्छ, कहिले।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका अथवा तुलसीपुर बजारमा छौँ। पछिल्लो समय अर्घाखाँची जिल्लाबाट विवाह बन्धनमा बाँधिएर दाङ आउनुभएकी कल्पना क्षेत्री सुनार साथै उहाँकी सासुआमा हाम्रो फ्रेममा हुनुहुन्छ। घर व्यवहार अनि सासु बुहारीको सम्बन्ध अनि जसरी समाजले अन्तर्जातीय विवाह गरेका कारणले गर्दा दुनियाँ खालका दुनियाँ अनेक थरीका लान्छना लगाउँछ कि त्यस्तै हो त आदि इत्यादि विषयमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। नमस्ते अनि स्वागत छ दुवैजनालाई। नमस्ते।
नमस्कार।
कल्पना होइन नाम?
हजुर।
मच्छर आयो, लामखुट्टेले मन पराउँदो रहेछ तपाईँलाई।
मच्छर लाग्दैन।
हजुरको नाम कल्पना होइन?
हजुर।
हजुरको नाम?
मेरो नाम भीमसरी बिक,
कल्पनाको के पर्नुहुन्छ?
म सासु आमा।
सासु आमा। कस्ती छन् कल्पना?
कल्पना त अब राम्रै छिन्,
हेर्दा त हामीले पनि राम्रै मानेको छौँ नि।
राम्रै छिन्।
बानी बेहोरा क्या
बानी बेहोरा पनि अब घरको लागि त मेरो लागि ठिकै छिन्।
हो र?
हजुर,
जति राम्रो भए पनि बुहारी त सासूको लागि राम्रो हुन्न रे नि त।
राम्रो हुन्न भन्छन्, तर त्यति मैले पनि छोरी अब उसको पनि कोही नै हुनुहुन्न नि, अब हुन चाहिँ सबै हुनुहुन्छ।
तपाईँ त हुनुहुन्छ त
अहिलेको लागि अब आमा बाबाहरू घरको माया माइतको हजुरआमा हजुरबाउ सबै टाढिनु भएको छ, अनि यही अन्तर्जातीय कारणले।
है।
अनि त्यही
कस्तो लाग्छ तपाईँलाई बुहारी छोराले चाहिँ अन्तर्जातीय विवाह गर्यो, त्यही कारणले गर्दाखेरि बुहारीको आफन्तहरू सबै टाढिए, बिचरा रुँदै आफ्ना दुःख सुखहरू बक्सिन्। उनले हामी पराईलाई आफ्नो बनाउन आइसकेपछि बुहारी
तर मैले चाहिँ अब जति सक्यो यसलाई खुसी नै राख्छु भन्छु नि। अब बुहारीको कारण किन यो आफै नै कारण यस्ता यस्ता नसाहरू देखिने भएको छ।
किन नि?
मेरो मन त दुख्छ, मैले के गर्नु? मैले खाना खुवाउने खा भन्छु, अब कहिले मन लाग्दो गरेर खान्छ, कहिले खान्छन्, कहिले मन लाग्दो गरेर खान्ने। अब आफ्नो त अब मन लाग्छ के, जस्तो भयो नि छोरी पनि छ मेरो यस्तै,
छोरीलाई बढी माया गर्नुहुन्छ कि बुहारीलाई?
मलाई बुहारीलाई गर्छु नै गरेकै छु।
अबै देख्यो।
तर यस्तो हुने रहेछ के, उनी अब अर्का घरदेखि आया मान्छे, ऊ त मैले मेरो कोखबाट ऊ भया, त्यही भएर मैले जे गरे पनि यसले यिनले गल्ती गरे पनि मैले भन्छु कि नानीले त्यही गल्ती गरे, मैले नानीलाई पिटिहाल्छु, यिनलाई मैले सक्दैन, आफ्नै जे भयो नि अब बच्चाहरू हुन् भन्ने सोच्ने।
अनि पिटिहाल्छु, लट्ठी लगाइहाल्छु, हुँदैन हुँदैन। हो त, अहिले पनि त सानो छ नि,
त्यही भएर मैले के पनि त्यस्तो भन्दैन। अब कोही कोही कुरामा त उनको पनि मन दुख्दो होला, कहिले मेरै मन पनि दुख जान्छ होला।
दुख्छ। घर परिवारमा आगो पनि ठासा सोठो नमार्ने हो भने बल्दैन अरे।
तर त्यही पनि के भयो कस्तो भयो भन्छु, मैले सोध्छु, अनि केही भएको छैन मम्मी भनेर भन्छन्।
कल्पनाले सधैँ सासू भन्ने गर्छन् कि मम्मी भन्छन्?
मम्मी मम्मी
आमा कति माया गरे सासू बुहारी मम्मी
मम्मी भन्ने हरेक कुराहरू पनि, यो कुरा पनि सरले बोलाइरहनु भएको थियो नि, हजुर नै हुनुहुन्छ बोलाउने काठमाडौँ, अनि बोलाइरहनु भएको थियो मम्मी, अनि सरले बोलाउनु भएको छ अनि भनेर भनिरहन्थेन।
हो त।
अब मेरो यस्तै छ के सर, मेरो अलिक गाह्रो छ, समस्या छ।
घरमा अब छोरा छैन, घरमा काम गर्नु पर्यो, खेत रोप्नु पर्यो, बाली।
छोरा पनि अब बाहिर त गएको छ भन्ने छ, तर त्यस्तै समस्या छ। श्रीमानलाई पनि पठाए ऋण काटेर, अब छोरालाई पनि पठाए ऋण काटेर,
ए भाइ कठै। ए तपाईँको श्रीमान पनि बाहिरै हुनुहुन्छ भनेपछि त घरमा त टन्नै पैसा आउँछ होला नि।
बाहिर हुनुहुन्छ। टन्नै त ब्याज तिर्ने ठिकै छ सर, ब्याज तिर्ने ठिकै छ।
हो र?
हाम्रो अलि ऋण लागेकै थियो पहिले पनि, छोराछोरीलाई त्यहाँ श्रीमान जता गयो 2-4 हजार मात्रै कमाउने।
यसो भन्ला नै फेरि यो कुराकानी हेर्नेहरूले, सासु बुवाले नि श्रीमानलाई विदेश पठाउँदा रहेछन्, सासु बुहारी मस्त गर्छन् क्या, कमाइ खान्छन् क्या भन्लान् फेरि।
कसैले त भन्ला नि, तर हाम्रो घरको कुरोहरू हामीलाई मात्रै थाहा हुन्छ, अरू बाहिरलाई थाहा हुन्न।
हो त नि, थाहा छ, खुकुरीको चोट अताउनलाई मात्रै थाहा हुन्छ भन्छन् होइन त?
त्यही भएर त्यस्तै कारणले गर्दा अब भाडै नहुने अवस्था भयो, त्यही भएर पठाउनै सकेन काठमाडौँ पनि।
अब एक भाडा नभएर नपठाएको रे
त्यस्तै कारणले पठाएन सर मैले।
हो र? हो कल्पना?
अब आउने जाने बस्दा अनि सबैको समस्या पर्ला नि, अब त्यत्तिकै टाढा जानु
हजुर।
ठिक छ।
भएन भनेर मैले पठाइनँ। तर हिजो त सरले मलाई आज सम्झिनु भयो भनेर यति खुसी भएको थिएन नि कि।
कठै पर्रा हो कल्पना?
हजुर।
आजसम्म म त उहाँ बाहिर जान्छु भन्नुहुन्थ्यो सरले, गइसक्नुभयो होला अनि मम्मी के गर्नु,
ए भनेपछि म बाहिर निस्किने गति पनि थाहा रहेछ।
गते पनि थाहा थियो अरे। अनि योभन्दा अगाडि जान पाइ मिल्छ कि नै मम्मी भनेर सोध्थेँ, तर मिल्दैन।
यस हामी काठमाडौँ फर्केपछि चाहिँ कल्पनालाई चाहिँ पठाइदिउँला अथवा लिएर जाउँला हामी है।
हस् त्यो
कल्पना, यति राम्रो माया गर्ने सासू पाउनु भएको छ, आमा पाउनु भएको छ, कस्तो लाग्छ?
हजुर, धेरै खुसी लाग्छ नि। अब सासू भएर त यहाँ लिएर आउनु पनि मलाई अब जे गर्दा पनि सपोर्ट गर्नुहुन्छ कि मलाई चाहिँ। अब उहाँ पनि लग्नुभयो, यहाँ पनि यहाँले चाहिँ लिएर आउनुभयो, माया त धेरै नै गर्नुहुन्छ।
है कहिलेकाहीँ तपाईँलाई के लाग्छ, मैले मेरो मायालाई विवाहमा परिवर्तन गरेँ, मेरो मायाका आफन्तहरू मेरा आफन्त नै बनेर आए, धेरै माया गरे भन्ने टाइपको लाग्छ लाग्दैन?
हजुर। हजुर, लाग्छ। अब मलाई छोरी जस्तै मानेर राख्नु भएको छ होइन।
है
अब कहिले कसो घरमा ठसाक ठुसुक त भइहाल्छ, अब जसको पनि हुन्छ।
भइहाल्छ नि, जसको पनि हुन्छ नि सामान्य त होइन।
हजुर, त्यही नै राम्रो मान्नु भएको छ अहिलेसम्म त।
छोरीभन्दा पनि बुवाले धेरै माया लाग्छ, अचम्मै माया लाग्छ भन्नुहुन्छ त
हजुर, अब बराबर चाहिँ गर्नुहुन्छ होला छोरीलाई पनि मलाई पनि, तर त्यस्तो भेदभाव गर्नु भएको छैन।
है। अनि पीडा पनि पोख्नुभयो क्या, मन दुखेको कुरा पनि गर्नुभयो। मैले माया नै नगर्ने जस्तो, खाने नदिए जस्तो, यस्तो यस्तो उमेरमा पनि नसै नसा देखायो मेरो बुहारीले, चिन्ता लाग्छ भन्ने कुरा गर्नुभयो। के हो, धेरै चिन्ता गर्नुहुन्छ हो तपाईँले?
चिन्ता त लगाइरहेको छ, कोही बेला लाग्छ कोही बेला लाग्दैन। चिन्ता त धेरै हुन्छ, माइती पनि लाग्छ, घरको पनि लाग्छ। उठ्न जानुभएको श्रीमान बाबा अब यस्तो बुढेसकाल लाग्दछ परदेश हिँडिरहनु भएको हाम्रै लागि, टेन्सन त धेरै लाग्छ अब।
है।
हजुर।
श्रीमान कुन देश हुनुहुन्छ, ससुरा बुवा कुन देश हुनुहुन्छ?
श्रीमान दुबई हुनुहुन्छ, ससुरा बुवा चाहिँ उता मलाई कतार हो कि कुवेत हुनुहुन्छ।
कुवेत हुनुहुन्छ है।
हजुर।
कतिको माया पाइराख्नु भएको छ श्रीमान अनि श्रीमानको बुवाबाट?
धेरै नै बाबा त झन् मेरो बाबा जस्तै लाग्छ मलाई त। कति माया गर्नुहुन्छ त्यहाँलाई त, अब जे गर्दा पनि सपोर्ट दिनुहुन्छ होइन, कस्तो राम्रो छोरी भन्दै बोल्नुहुन्छ क्या, राम्रो मान्नुहुन्छ बाबाले त झन्।
ए बाबाले पनि धेरै माया गर्नुहुन्छ होइन?
हजुर।
के लेख्नु बुझेन मैले। अनि तपाईँ क्षेत्रीको छोरी हुनुहुन्छ, अब भनौँ न अन्तर्जातीय जोडी मान्छेहरूले त्यसरी भन्छन्, हुन त कानुनले पनि वर्जित गरेको कुरा हो, जातीय विभेद हटाउनुपर्छ भन्ने कुरा हो, र पनि अझै समाजको नजरबाट त्यो हट्या छैन।
हजुर। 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 हजुर।
क्षेत्रीको छोरी दलितको छोरासँग विवाह गरेर आउँदै गर्दाखेरि खुसी हुनुहुन्छ अथवा के हुनुहुन्छ? दर्शकले त्यसरी सोध्यो भने के हुनुहुन्छ?
म धेरै खुसी छु। अब आफूले माया गरेर मान्छेसँग जुनी काट्न पाएको छु होइन, एकतिर खुसी पनि छु, एकतिर दुखी पनि छु।
किन दुखी हुनुहुन्छ?
माइत जान पाउँदिनँ नि त, त्यही भएर दुखी लाग्छ।
किन माइत जान पाउनुहुन्न? कसले रोक्छ तपाईँलाई?
मेरो माइती परिवारले पनि रोक्नुहुन्छ। अब बोलाइ पो जाने र, अब उहाँ गएपछि मार्नु ने कि कुट्नु ने कि भन्ने डर लाग्छ।
है
जाने आँट त आउँछ तर जानै सक्दैन क्या फेरि। एकचोटि आइज नानी के हुन्न, हामी स्वीकार्छौँ तँलाई भनेको, अब आफू पनि जान मन लाग्छ अरे नि। अब बोल्दै बोल्दैन, फोनै उठाउन्न, अनि कहाँबाट जाने हुन्छ कि, त्यही भएर त्यसमा दुःखी पनि छु।
त्यही एक खालको डर छ है अझै पनि।
हजुर। अब झन् तिज नजिकै आउँदैछ, अब झन् माइतीको झल्को झन् धेरै आउँछ नि त।
कति भयो तपाईँले विवाह गरेको कल्पना?
अब हाम्रो यही मङ्सिरमा 3 वर्ष पुग्छ।
3 वर्ष। 3-3 वर्षका दसैँ तिहार, अझ विशेष गरी छोरी मान्छेलाई त तिजहरू
हजुर।
कतिको खल्लो हुँदो रहेछन् माइत जान नपाउँदा छोरी मान्छेलाई?
धेरै खल्लो लाग्छ, सबै चेलीबेटीहरू माइत जान्छन् होइन, अब आफू जान नपाउँदा त दुःख त धेरै लाग्छ। आफू पनि त जान पाएँ, दिदीबहिनीहरूसँग रमाइलो गर्न पाएँ, भाइ बहिनीहरूसँग भन्ने मन त लाग्छ। अब आमाले पकाए खानाहरू खान पाउँदा होइन, मन त धेरै लाग्छ, तर जान पाउँदैन, त्यसमा खल्लो लाग्छ अरू जाँदा आफू नजान पाउँदा।
विशेष गरी माइती देश अनि आफ्ना बुवा मम्मी माइतीहरू दिदीबहिनीहरू कतिखेर चाहिँ धेरै मिस हुँदो रहेछ?
के भन्नु पर्यो त्यसमा?
कतिखेर चाहिँ विशेष गरी कुन समयमा चाहिँ दिदीबहिनी भाइ बहिनीहरूको बुवा आमाको सम्झना धेरै त्यो हुन्छ नि त, अभाव हुँदो रहेछ, अभाव लागे भएको जस्तो हुँदो रहेछ?
हजुर हजुर। त्यो कहिले कसो मनमा पीडा भएको बेलामा लाग्छ, अनि चाडबाड आएको बेलामा, अनि भाइको यहाँ चाहिँ तिहार आएको बेलामा, तिहारमा।
तपाईँको मम्मी चाहिँ अर्को ठाउँ विवाह हुनुभएको, बुवाले अर्को विवाह गर्नुभयो होइन?
हजुर,
भाइ चाहिँ आफ्नै मम्मीबाट कि अर्को मम्मीबाट?
कान्छी मम्मीतिरबाट।
ए, भाइले त्यति धेरै मिस गर्नुहुन्छ
भाइले नि मलाई सम्झिरहेको छ, फोन गरिरहेको छ भाइले त।
हो र? कुराकानी हुन्छ भाइसँग?
भाइसँग त भइरहेको छ।
कहिले काहीँ बोलाउनुहुन्न, बाबु आइज नि त
बोलाउनु त बोलाउँछु, अब त्यो आउने मान्दैन उतनाबाट, अब यहाँ देखेकै छैन भन्छ, अनि आउने मान्दैन,
है? बोलाउँदैन भाइले चाहिँ, आउनु न दिदी, भेट्न मन लाग्छ, माया लाग्छ टाइपको भन्छन् कि भन्दैन भाइले?
भन्दैन त्यो त।
है, कति वर्ष भयो त भाइ चाहिँ?
अब त्यसलाई पनि त डर लाग्छ। भाइ लगभग 14-15 वर्ष पुग्यो होला।
है, भाइले कहिलेकाहीँ आफ्नो मनमा भएका पीडाहरू सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
हजुर,
भाइ मलाई मेरो माइती देशबाट अन्तर्जातीय विवाह गरेर गयो भनेर चाहिँ मलाई आउन पनि दिँदैनन्, मलाई स्वीकारेनन् पनि, भाइ ठुलो भएपछि त मलाई स्वीकार्छ होला नि, बोलाउँछ होला नि भन्ने लाग्छ होला, भन्छ कि भन्दैनौ?
लाग्छ, आश लाग्छ।
भन्छ कि कुरा गर्छ कि गर्दैनौ त?
त्यस्तो कुरा त हुँदैन, अब त्यो सानै छ, त्यति बुझ्ने पनि भएको छैन क्या। अब त्यसको जिम्मेवारी धेरै छ, अब बाबा पनि हुनुहुन्न, अब सबै जिम्मेवारी त्यसैमाथि छ। त्यही पनि सानो छ, त्यति बुझ्ने पनि भएको छैन क्या त्यो। अब ठुलो भएपछि बुझ्ने भएपछि बोलाउँछ भन्ने आश चाहिँ छ है मलाई।
भाइले बोलाउँछ, भाइले भोलि स्वीकार्छ भन्ने चाहिँ छ।
हजुर
किन होला यो समाजले किन यस्तो गर्छ होला? आफूले जन्माइदिएको, आफूले हुर्काएको छोरी चेलीले मन पराएर विवाह गर्यो त के भयो होइन?
हजुर।
त्यसलाई रोकै लाउनुपर्छ, त्यो हामीबाट अछुत भइसक्यो भन्ने यो समाजको धारणा अथवा यो मन कहिले हट्छ होला?
खै कहिले हट्छ, अब छिट्टै हटोस् भन्न चाहन्छु म त। अब कति चेलीहरू के माइत जान नपाएर कति तडपिन्छन्, अब मेरै हेर्नु मै जान नपाएर कति तडपिन्छु। यो जातले गर्दा गर्नुसम्म गरे अब न माइत जान पाइन्छ, न यताउति आफन्तीको घर जान पाइन्छ होइन। अब पूजापाठ हुन्छ नि माइततिर, सबै दिदीबहिनी गएको हुन्छन् होइन, अब आफू जान पाउँदैन। अब भिडियोहरू त देखे आउँछु, सबै गएर रमाइलो गरे, आफू जान पाउँदैन। अब त्यही हो, छिटो छिटो हटोस्, यो छुवाछुत सबै मान्छे एउटै नै हो भन्छु म चाहिँ।
है,
हजुर
हुन्छ कल्पना, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने
घर परिवारले पनि सपोर्ट नगरेका हुन्छन्, तपाईँले त बुवाले सपोर्ट गर्नुभएको छ, स्वीकार्नु भएको छ, माया त्यत्तिकै दिनुभएको छ होइन? छोराले चाहिँ क्षेत्रीको छोरी ल्यायो भनेर मनमा चाहिँ के त्यस्तो लागेको छ कि छैन?
त्यस्तो लागेन।
खुसी?
पहिला लाग्यो जो यिनलाई लिएपछि खोसेर यिनलाई लैजानुभयो, अनि बाबुलाई हामीले घर लग्यौँ। त्यतिखेर कस्तो लाग्यो भनेपछि अब बाबुलाई फेरि पनि यिनीहरू एक अर्का बिना बाँच्न सक्दैनन्, फेरि यिनीहरू कहीँ भेट गर्लान्, केही गर्ने बेला कसैले मार्देला मेरो बाबुलाई भन्ने मलाई ठुलो त्यतिखेर धेरै टेन्सन भयो, डर भयो।
डर थियो।
अनि पछि पछि कति 4-6 महिना 3-4 महिना बित्दै गयो। अनि दसैँको बेला यिनीहरू भेट गरे भन्ने सुने मैले थाहा पाएको थिएन गया। अनि गए रहेछ, घर बसेको छु, डर लागेको छ, फोटो हाल्या रहेछ बाबुले। अनि पछि यस्तो डर लाग्यो, अब मारी फालिहाल्छन् अनि भन्ने मन लाग्यो। अनि पछि पछि अब भाग्दाखेरि फेरि यिनी आफै काठमाडौँ गया, बाबु उहीँ काठमाडौँ बस्थ्यो त्यतिखेर। अनि पछि अब के हुने हो, कस्तो हुने हो, काठमाडौँमा कोही मान्छे लगाएर मार्नु हुने हो कि भन्ने त्यस्तै त्यस्तै डर भइरह्यो। आजभोलि त त्यस्तो त डर छैन, मार्नेको त डर छैन। अब सबभन्दा छोरीलाई स्वीकारेपछि त्यही नै खुसी हुन्थ्यो हामी।
त्यही नै खुसी छ। यस पहिला चिन्ता थियो, एक खालको डर थियो, तर डर चिन्ता चाहिँ हट्यो, खुसी छ होइन त? ल हुन्छ, यो समय अनि संवादको लागि धन्यवाद। यो सासु बुहारीको माया, बुहारीले सासूप्रति गर्ने आदर सम्मान पनि यत्तिकै रहोस् र सासूले बुहारीप्रति गरिने माया प्रेम पनि यत्तिकै रहोस्। हामी छुट्टिन्छौँ। समय अनि संवादको लागि धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।